यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ लक्ष्मीर्मेधाधरा पुष्टि गौरी तुष्टि प्रभा धृतिः एताभि पाहि तनु विरष्टा विमाः सरस्वती। सरस्वत्यै नमो नित्यं भद्रकाल्यै नमो नमः। वेद वेदान्त वेदाङ्ग विद्या स्थाने वये वचः। ॐ देवताभ्यपितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपाउँदा यो टेलिभिजन नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहेर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा तथा इन्टरनेटका विभिन्न अप्सनहरूमा उपस्थित भइसकेको छु। नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, यश ऐश्वर्य, उन्नति प्रगति, साथै नेपाली समाजको, नेपाल राष्ट्रको समुन्नत विकासको लागि समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो स्वजनको भविष्य निर्माणको विषयमा अथवा सामाजिक र राष्ट्रिय विकासको विषयमा विभिन्न जिज्ञासाहरू, विचारहरू अथवा सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो आफ्नो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा र केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा ल्याउँ अनि केही चर्चाहरू जोड्नेछु, फेरि केही जिज्ञासा ल्याउँला अनि फेरि केही चर्चाहरू जोड्नेछु। सुरुमा लिने जिज्ञासा रहेको छ कविता खड्काको। कविता खड्का बहिनीले कैलाली टिकापुरबाट जिज्ञासा पठाउनु भएको छ। 2055 साल 11 महिना 11 गते उहाँको जन्म भएको छ। बिहान 8 बजे, बिहानको 8 बजे दिपायलमा जन्मेको भनेर लेख्नु भएको छ। अहिले कैलालीमा बस्नुहुने कविता बहिनी, तपाईँको जन्म विवरण अनुसार यहाँ चाहिँ नाम एबाट आएको देखिएको छ है। एक लक्ष्मी यस्तै नाम हुन्छ। 11 गते 11 महिना 2055 साल मङ्गलबार अनुसार है, बिहानको 8 बजेको जन्म अनुसार।
तपाईको मिथुन लगन परेको छ। लग्नमा बृहस्पति र बृहस्पति सोगिरी छ, शुक्र उच्च भएर बसेको छ। दोस्रो स्थानमा शनिश्चर निचो छ, तेस्रो स्थानमा चन्द्रमा छ, उच्च भएर बसेको छ। तपाई वृष राशिको हुनुहुन्छ। यसै गरी राहु पञ्चम स्थानमा गएर बसेको छ, मङ्गल अष्टम स्थानमा गएर बसेको छ, केतु एकादश र बुध र सूर्य द्वादश स्थानमा बसेको छ। पढाइको बारेमा, त्यसपछि जबको बारेमा अथवा अनि हेल्थको बारेमा र म्यारिजको बारेमा तपाईलाई जान्ने चाहना देखिएको छ। ग्रह सर हेर्दाखेरि ग्रह केही पक्ष निकै नै राम्रो पनि देखिएको छ, केही केही पक्ष अलि सावधानी अपनाउन पर्ने अथवा अलि विचार पुर्याउन पर्ने, ख्याल पुर्याउन पर्ने खालको पनि देखिएको छ। केही केही पाटोमा त्यो ग्रहले विपरीत फल दिन सक्ने शङ्का देखाइरहेको छ, केही केही पाटोमा ग्रहले राम्रो पनि बताइरहेको छ। अहिले यति बेला तपाईको राहु महादशा चल्दै गरेको अवस्था छ। राहुभित्र पनि राहुकै अन्तर्दशा चलिरहेको छ। अर्कोतर्फ गएर हेर्दाखेरि तपाईलाई अढैया शनिश्चर पनि चल्दै गरेको स्थिति छ भने यसै गरी धान्यका योगिनी दशा पनि चलेको छ। सर हेर्दाखेरि राहु दशालाई पनि त्यति राम्रो मानिँदैन, राहु महादशालाई, अढैया शनिश्चरलाई पनि त्यति राम्रो मानिँदैन र धान्यकालाई भने तपाईको राम्रो मानिन्छ है। तिनटा दशाहरूमध्येमा एउटा मात्रै दशा राम्रो, अरू दुईटा दशा नराम्रो है। टोटल उसलाई चाहिँ उ गरेर देख्दाखेरि तीन भागमा एक भाग राम्रो, दुई भाग नराम्रो अथवा सङ्घर्ष कर भनेर भन्छ। त्यो फेरि सधैँभरिको लागि होइन, अहिले यति बेलाको लागि चाहिँ त्यस्तो गर भन्न खोजेको है मैले। यसरी बुझ्नु होला, अढैया शनिश्चर तपाईलाई यो फागुन होइन कि आउने अर्को फागुनसम्म रहन्छ, यसरी बुझ्नु होला। त्यस हुनाले तपाईले यस्तो दशा चल्दै गर्दाखेरि पढाइमा अलि बढी मेहनत गर्नपर्छ है। पढ्न सक्ने ग्रह परेका छन्। लग्नमा बृहस्पति सोगिरी, यसै गरी शुक्र उच्च भएर बस्यो, तर पञ्चममा फेरि पढाइ स्थानमा राहु पनि गएर बस्यो। त्यो हुनाले तपाईले अलि मेहनत चाहिँ गर्न पर्ने देखियो भन्न खोजेको, एकदमै अर्थ बुझ्नु होला है। पढाइलाई एउटा दुईटा समस्या पर्यो भन्दैमा तपाईले हतोत्साहित हुन भएन पढाइको विषयमा, त्यो यसरी अर्थ गर्नुहोला। फेरि पछि पढ्न सक्नुहुन्छ, राम्रो छ। अलिकति सानातुना एउटा दुईटा अप्ठ्यारो आयो भन्दैमा तपाईँ चाहिँ ह्यारेसमेन्ट नगरिकन है, हतोत्साहित नभइकन अनि फेरि पनि प्रयत्न गर्दै जानुभयो भने पढाइमा तपाईँको राम्रै हुने ग्रह परेको छ, देखिएको छ। जागिर पनि तपाईले पाउने ग्रह परेको छ, राम्रो जागिर पाउनुहुन्छ। तपाईको योग्यताले भ्याएसम्मको जागिर खाने ग्रह परेका छन्। अहिले बल्ल तपाईँ 20 वर्ष पुग्नु भएर अब 21मा टेक्नु भएको छ यही फागुनको 11 गतेदेखि। त्यस हुनाले त्यति धेरै चाहिँ अहिले चाहिँ धेरै तनाव लिन पर्ने जरुरी छैन, सोच्न पर्ने जरुरी छैन। अहिले पहिला आफ्नो केरियर बनाउने, पढाइ बनाउने, व्यक्तित्व विकास गर्ने, चाहिँ पढाइमा सफलता प्राप्त गर्ने हिम्मतका साथ अगाडि बढ्नुहोस्। जागिर तपाईँले आफ्नो योग्यताले भ्याएसम्म राम्रो जागिर खान सक्नुहुनेछ। स्वास्थ्यको विषयमा तपाईँलाई अहिले यति बेला ग्रहले त्यति धेरै साथ दिएको छैन। अहिले पनि अलिअलि ग्रहले न्यु खोजिरहन्छ र बेला बेलामा न्यु खोज्ने ग्रह परेको छ तपाईँलाई। अब हेर्दाखेरि तपाईँको एउटा दुईटा एक्सिडेन्टलै चाहिँ ग्रह पनि देखिएको छ, दुर्घटनाजन्य ग्रह पनि देखिएको छ। एकदमै त्यो पक्षमा राम्रो अलिक ख्याल गर्नुहोला। साथै त्यसको ग्रहजनित प्लानेट थेरापीको अथवा ग्रह शान्तिको उपायहरू पनि गर्न जरुरी देखिरहेको छ, यसरी बुझ्नुहोला। यो रनिङ समय पनि त्यस्तो देखिरहेको छु मैले भन्न खोजेको है। अब विवाहको विषयमा तपाईँ माङ्गलिक हुनुहुन्छ, यद्यपि केन्द्रमा बृहस्पति गएर बसेको छ, त्यति धेरै डराइहाल्न त पर्दैन, तथापि जुराएर मात्रै विवाह गर्न पर्ने भयो है। तपाईँको अझै के भनिन्छ भने यस्तो व्यक्तिलाई अलि ढिलो विवाह गर्नुपर्छ पनि भनिन्छ, त्यो अलिक ख्याल गर्नुहोला। अथवा चाँडो गर्दाखेरि पनि जुराएर सके सकभर माङ्गलिक चाहिँ केटासँगै विवाह गरेको राम्रो हुनुहुन्छ। विवाह त्यस यदि मिलाएर विवाह गर्नुभयो भने विवाह जीवन साह्रै सम्पन्न हुन्छ, राम्रो हुन्छ, सुखमय हुन्छ। अन्यथा त्यत्तिकै चाहिँ यसलाई मतलब नगरिकन तपाईँले चाहिँ यो विषयमा अलिक गम्भीरता नगरिकन, नजुराइकन अथवा नमिल्ने व्यक्तिसँग विवाह गर्नुभयो भने विवाह जीवन तपाईँको आकस्मिक केही समस्याहरू आउन सक्ने सम्भावनाहरू देखिएको छ। त्यस हुनाले एकदमै ख्याल गर्नुहोला। त कविता खड्का बहिनी, मैले यही हो, तपाईँको केही पाटो अलिकति विपरीत जस्तो पनि छ, केही दुष्प्रभाव जन्ने पनि छ भन्न खोजेको यी कुराहरू हुन्। मैले समग्रमा तपाईँलाई हेरेर बताएको छु। मैले भनेका कुराहरूलाई पालना गर्नुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो प्रसङ्गमा एउटा कुरा भन्न पर्ने चाहिँ आयो। कविता बहिनीको हेरिसकेपछि अन्य महानुभावहरूलाई पनि होस् भनेर, किनभने यो कविता बहिनीको हेरियो, कविता बहिनीले मात्रै चाहिँ टेलिभिजन हेर्नु भएको छैन, अन्य महानुभावहरूले पनि हेर्नु भएको छ। साथै युट्युबहरूमा पनि यो कार्यक्रम अपलोड हुन्छ, पछिका दिनहरूमा पनि अन्य महानुभावहरूले पनि हेर्नुहुन्छ। हेरिसकेपछि एउटा केही बोध होस्, केही जानकारी होस् भन्ने कुराहरू मैले चाहिँ हेतुले यो कुरा बताउँदैछु। जस्तो माङ्गलिक पर्यो, माङ्गलिक परिसकेपछि माङ्गलिकले गर्ने असरहरू छ है। माङ्गलिक कुन कुन अवस्थामा माङ्गलिक पर्छ भन्ने कुरा डिटेलमा जानेर चाहिँ सबै मान्छेहरू बस्न पनि सकिँदैन। ज्योतिषीले त आफ्नो पेसा भएको नाताले जान्दछन् होइन, चाहिँ त्यो बुझेर। तर जस्तो जसलाई जसलाई माङ्गलिक परेको छ, त्यो माङ्गलिक परिसकेपछि जस्तो गुरु केन्द्रगते वापी नदसु मङ्गली भवेत् भन्ने योग पनि छ, दोषभङ्ग योग पनि छ। तर यता कता कस्तो देखिएको छ भने कहिले कहिले चाहिँ त्यो दोषभङ्ग हुँदाहुँदै पनि त्यो मङ्गले ग्रहले असर गर्ने हुन्छ। मैले देख्छु अन्य टेलिभिजनहरूमा पनि विभिन्न ज्योतिष विज्ञहरूले अथवा भनौँ अहिलेका नयाँ भाइ बहिनीहरूले, भाइहरूले चाहिँ कार्यक्रमहरू चलाउँदाखेरि चाहिँ अलिकति स्पष्ट अलि भएन कि भन्ने कुराले मात्रै पनि मैले यस्तो देख्छु। जस्तो मङ्गलिकलाई कतिसम्म हामीले चाहिँ कसरी हेर्ने, कति महत्त्व दिने भन्ने कुराहरू छ, अथवा कति सावधानी अपनाउने भन्ने कुराहरू छ। यसका धेरै कुराहरू छन्। यो मङ्गलिक विषयमा नै पिएचडी गर्ने चाहिँ व्यक्तिहरू पनि हुनुहुन्छ। धेरै कुराहरू छन्। निकै तह तब्कामा गएर सूक्ष्म एनालाइसिस गरेर पनि चाहिँ यसको अध्ययन भइरहेको छ हैन। मङ्गल ग्रह उष्णकारक ग्रह हो, अलि उग्र स्वभावको ग्रह हो, अलि तामसी ग्रह हो। यसले अलि उत्तेजना पनि दिन्छ, अलि रक्तवर्धक ग्रह पनि हो, पित्तवर्धक ग्रह पनि हो। त्यस हुनाले यो ग्रहको फल पनि अलि आकस्मिक दुर्घटना जन्ने फलहरू हुने गरेको देखिएको छ। हाम्रो अनुभवमा ती कुराहरू आइरहेका छन्। मैले यो कार्यक्रममा धेरै यस्ता चर्चाहरू पनि गरिरहेको छु। त्यस हुनाले जो जो महानुभावहरूको माङ्गलिक परेको छ उहाँहरूले हेरेर चाहिँ योग्य ज्योतिषीसँग देखाएर कुन प्रकारको माङ्गलिक हो त्यो बुझ्न जरुरी छ। यदि असरकारक माङ्गलिक हो भने त्यसको उपाय पनि गर्न जरुरी छ भनेर भन्न खोजेको कुरा हो। दर्शक महानुभाव, यहाँनिर एउटा छोटो विश्रामको समय भएको छ, सानो विश्राम लिउँ, त्यसपछि म पुनः एउटा केही जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। म हेमा उप्रेती भनेर भन्नुभएको छ। 2057 साल 10 महिना 23 गते जन्मनु भएको छ। दिउँसोको 3 बजेर 45 मिनटमा झापामा जन्मिएको भनेर लेख्नु भएको छ। उर्लाबारी भनेर लेख्नु भएको छ। त मैले यो कार्यक्रममा भन्दै आएको छु, म सबै नेपालका सबै गाउँ गाउँहरू मलाई सबै याद छैन, जो जो महानुभावहरूले आफ्नो जन्म स्थान पठाउनुहुन्छ उहाँहरूले जन्मस्थानको साथमा गाउँ अथवा नगरपालिकाको साथमा चाहिँ जिल्ला पनि लेखिदिनु होला। मैले यो पनि भन्दै आएको छु। त हेमा बहिनी को जन्म विवरण अनुसार तपाईँले पठाएको विवरण अनुसार यो थोपलिङबाट नाम आएको छ। तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि र मिथुन लग्न दुइटै एउटै परेको छ तपाईँको। र तपाईँको सोधाइ छ मेरो स्टडी एब्रोड केरियरको बारेमा अनि स्वास्थ्यको साथै पछिको सबै कुरा भनेर लेख्नुभएको छ। अहिले 19 वर्ष भर्खर माघदेखि 19 वर्ष पुग्नुभएकी हेमा बहिनी, तपाईँको लग्नमा चन्द्रमा र राहु ग्रह गएर बसेको छ। चन्द्रमालाई राहुले ग्रहण योगमा पारेको छ, तर आफू चाहिँ उचो बनेको छ। मङ्गल ग्रह पाँचौँ स्थानमा गएर बसेको छ, केतु सप्तम स्थानमा गएर बसेको छ, सूर्य अष्टम स्थानमा छ, बुध नवममा, शुक्र दशममा उचो भएर बसेको छ। यसै गरी शनिश्चर एकादशमा निचो भएर बसेको छ, बृहस्पति द्वादशमा गएर बसेको छ। बृहस्पति र शुक्रले परस्पर आपसमा घर परिवर्तन गरेका पनि छन्। तपाईँको सर हेर्दाखेरि ग्रहको स्थिति राम्रै पनि देखिएको छ। केही केही पक्षमा राम्रो, असाध्यै राम्रो पनि देखियो भने केही पक्षमा अलि सावधानी अपनाउनु पर्ने कुराहरू पनि देखिए। यद्यपि तपाईँ माङ्गलिक हुनुहुन्न र पनि तपाईँको वैवाहिक जीवनको विषयमा ग्रहले केही सङ्केत गरेको छ भन्न खोजेको मैले। तपाईँले सोध्नुभएको छ अन्तिममा साथै पछिको बारेमा पनि भनेर भन्नुभएको छ। मैले त्यो मनोविज्ञान बुझेर पनि भन्न खोजेका कुराहरू हुन्। तपाईँको पढाइ स्थान अलिकति प्रभावित भएको देखियो। चाहिँ यसमा पनि आकस्मिक रूपमा पढाइमा समस्याहरू आउन सक्ने, आकस्मिक रूपमा पढाइ छोड्न सक्ने अथवा आकस्मिक रूपमा पढ्दै आएको पहिला खुब चाहिँ इन्ट्रेस्ट गरेर चाहिँ पढेको विषयलाई बिचमा गएर छोडेर अर्कोतिर चाहिँ मोडिन मन लाग्ने अथवा डाइभर्ट हुन मन लाग्ने, पढ्दै गरेको विषय छोडेर अर्को विषय पढ्ने भन्न खोजेका कुराहरू हुन्। यस्तो खालको ग्रह देखिएको छ। त्यो परिसकेको पनि होला भन्नुपर्छ यसले। यद्यपि तपाईँ भर्खरै भर्खर अहिले 12तिर हुनुहोला, 12 पढेर सिद्ध्याउनु भयो यस्तै के होला अथवा त्यस्तो सम्भावना ग्रहले देखाइरहेको छ, यसरी बुझ्नुहोला। तपाईँको एब्रोडको कुरालाई एब्रोड पनि एउटा दुईवटा यात्राका प्रोसेसहरू बन्दैनन्, चाहिँ क्यान्सल हुन्छ। त्यसपछि भने अलि पछि भने तपाईँ पढ्न चाहिँ पढाइको हकमा अथवा अन्य हिसाबले पनि तपाईँ विदेश जान भने सक्नुहुन्छ, यदि विदेशै जाने नै हो भनेको भन्ने कुरामा। तर विदेशैको लागि मरिहत्ते गरिहाल्न पर्ने कुरो छैन, किनभने स्वदेशमै पनि राम्रो कर्म गरेर बस्न चाहिँ जीवनयापन गर्न सक्ने ग्रह परेको छ। तपाईँको बृहस्पति महादशा पनि चलेको छ। अलि कोसिस गर्नुपर्छ विदेश जाने हकमा भने, त्यस्तो देखिएको छ। अर्कोतर्फ तपाईँलाई अहिले योगिनी दशा हेर्दाखेरि तपाईँको उल्का योगिनी दशा चलेका छन्। अलिक ख्याल गर्नुहोला हेमा बहिनी, अलिक ख्याल गर्नुहोला। मैले ख्याल गर्नु भनेको मैले यहाँनिर केही छ भन्ने अर्थ बुझ्नुहोस् होला भन्न खोजेको मैले। त्यो भयो। केरियर भन्ने कुरा त आफूले अध्ययन राम्रोसँग गरियो, राम्रो चाहिँ सिपहरू सिकियो भने अनि आफ्नो केरियर बन्ने कुराहरू हो। त्यो गर्नुभयो भने चाहिँ केरियर राम्रै देखिएको छ। स्वास्थ्यमा केही ग्रहले केही प्रभावहरू गर्ने भएर बसेको छ अहिले यति बेलालाई। अलि यो उल्काले त्यति राम्रो रोल खेल्दैन स्वास्थ्यका विषयहरूमा पनि। अन्य ग्रहहरूको पनि त्यस्तो कम्पोजिसन देखिएको छ। पेटसँग सम्बन्धित समस्या, मस्तिष्कसँग सम्बन्धित समस्या का कुराहरूलाई देखाइरहेको छ, यो बुझ्नुहोला। हेमा बहिनी, तपाईँको ग्रह हेरिसकेपछि मैले बढी फोकस केमा गरेँ भने पढाइमा गरेँ। एउटा दुईवटा अडचन आउँदैमा पनि तपाईँ पढाइमा चाहिँ हरेस नखानुहोला, पढाइ नछोड्नुहोला। पढाइ भयो भने बल्ल अरू कुराहरू हुन्छन् भन्न खोजेको कुराहरू हो। यसरी बुझ्नुहोला। विवाहको विषयमा पनि अलिक ध्यान दिन जरुरी देखिएको छ। अलि आकस्मिक रूपमा यस्तो ग्रह पर्ने व्यक्तिलाई विवाह गर्दाखेरि चाहिँ जुन चाहिँ आफ्नोलाई विवाहको प्रस्ताव गरेको पक्ष हुन्छ, त्यो पक्षबाट केही कुराहरू लुकाइएको हुन्छ, यो बुझ्नुहोला है। अनि सुरुमा एउटा भनेर गर्ने, वास्तविकता अर्को पर्छ, यी कुराहरू हो। त्यही भएर मैले अलि धेरै चाहिँ यो अलि सङ्केत बुझ्नुपर्छ भनेको कुरा यसरी हो। मैले यो छ, त्यो गर्नुहोला। अथवा जस्तो भाइ बहिनीहरूले प्रेम गर्ने चाहिँ लहर चल्छ यो टिन एजमा, गरेको प्रेमीले चाहिँ कुरा लुकाइदिन्छ, प्रेमीले बढी फसाउन खोज्छ भन्ने कुराहरू यसरी बुझ्नु होला। अब यति बताइसकेपछि पनि कुरो बुझ्नु भएन भने म कसरी बताउँ यो कुरा हो। त हेमा बहिनी, मैले बताएका कुरालाई राम्रो मनन गर्नुहोला र राम्रो अपनाउनु होला, त्यो गर्नुभयो भने राम्रो होला। बृहस्पति र उल्काको शान्तिको उपाय गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। तपाईँलाई धन्यवाद छ। मैले यो कार्यक्रममा अन्य दिनहरूमा पनि चर्चा गरेको छु। विभिन्न प्रसङ्गहरू आउँछ, प्रसङ्ग भइसकेपछि त्यस्तो त्यो जसको बारेमा हामीले हेरिएको छ, मैले हेरेको छु, त्यसपछि त्यस्तै समस्या अथवा ग्रहयोग परेका व्यक्तिहरूलाई अन्य व्यक्तिहरूलाई पनि चाहिँ जानकारी होस्, बोध होस् अथवा फाइदा होस् भन्ने हिसाबले मैले बताएको हुन्छु। यसरी बुझ्नुहोला कि ताकि मैले एउटा व्यक्तिलाई मात्रै नभएर अन्य सबैलाई चाहिँ होस् मिल भन्ने हिसाबले बताइरहेको हुन्छु। यो हो। जस्तो मैले चाहिँ मेरो आफ्नो उसमा चेम्बरमा आएर चाहिँ ज्योतिष चाहिँ एडभाइस लिनुहुने महानुभावहरूमा केही भाइ बहिनीहरू आइरहनु हुन्छ, अन्यको साथसाथमा उहाँहरू पनि आउनुहुन्छ भन्न खोजेको र यस्तो देखिरहेको छु, यस्तो ग्रह परिरहेको उसमा चाहिँ सुरुमा भावनामा बगेर, जोसमा बगेर चाहिँ जोसमा होस नपाउने भन्छन् नि, त्यस्तो हुने विभिन्न कन्डिसनहरू हुन्छ। त्यसमा पनि कतिले टुगेदर भइसकेका स्थितिहरू हुन्छन्। अनि बुझ्दै बुझ्दै जाँदाखेरि हकिकतमा जस्तो आफूलाई चाहिँ भनेको थियो त्यस्तो नहुने, फरक हुने, अनि क्रमशः फरक व्यवहारहरू हुने र अन्ततोगत्वा आफू फसिएको, आफू लुटिएको, आफू ठगिएको फिलिङ्स हुने, अनि त्यसबाट एक खालको फ्रस्ट्रेसन, एक खालको एकदम विक्षिप्तता, डिप्रेसन यस्तो हुने गरेको चाहिँ समस्याग्रस्त चाहिँ अवस्थाका व्यक्तिहरू पनि म कहाँ आउने गर्नुभएको छ। र मैले त्यस्तो नहोस्, त्यस्तोमा नपर्नु होस् भनेर अन्य व्यक्तिहरूको लागि पनि भन्न खोजेको कुरा हो यो। यो प्रेम भन्ने शब्द बडो अचम्मको छ। वास्तविक रूपमा प्रेम भनेको के हो भन्ने कुरो बुझेकै छैन। वास्तविक प्रेम भनिन्छ महादेवले पार्वतीलाई गर्नुभएको थियो। राधा कृष्णको प्रेम अथवा गोपिनीहरूको र कृष्णको प्रेम अथवा गोपिनीहरूले कृष्णप्रति गरेको प्रेम वास्तविक प्रेम थियो। अहिले पछिको समयमा अथवा हामीले गर्ने भगवानप्रति गर्ने प्रेम शुद्ध प्रेम, कुनै भौतिक उपलब्धि नभए पनि हुने प्रेम सुनिन्छ। मैले विभिन्न सामाजिक सञ्जालहरूमा हेर्छु हैन, विवाह गरेपछि बाइ the way कुनै एक्सिडेन्टमा परेर चाहिँ श्रीमानको अङ्गभङ्ग भयो भनेदेखि चाहिँ श्रीमतीले छोडेका अथवा श्रीमती बिरामी भएपछि चाहिँ श्रीमानले छोडेका, यस्ता खालका घटनाहरू छन्। त्यो चाहिँ वास्तविक प्रेम होइन, पहिला फसाउनको लागि गरिएको प्रेम मात्रै हो। र हो त्यस्तो कपट जन्य प्रेममा कोही फस्न सक्छ, फसिन्छ र फसिसकेपछि जीवनको अस्मिता लुटिन्छ, चारित्रिक दोषहरू लाग्छ, अपवाद लाग्छ। अनि त्यसपछि जुन प्युरिटी हो त्यो हुँदैन। अनि मान्छेमा फेरि ग्लानि हुन्छ, विभिन्न खालका मानसिक तनावहरू हुन्छन्, पारिवारिक तनावहरू हुन्छन्। अनि कस्तो चाहिँ सुन्दर सपना थियो जीवनमा, ती सपनाहरू भताभुङ्ग हुन पुग्छन्। त्यो जोसमा होस गुमाउनाले अथवा उमेरको एउटा चाहिँ अनाडीपनले ती कुराहरू हुन्छ। र मैले यो हकमा मैले भन्न खोजेको के हो भने जति पनि यहाँहरूलाई यदि भाइ बहिनीहरूलाई त्यस्तो प्रेमसँग त्यस्तो बढी आसक्ति छ भने पनि यहाँहरूले ख्याल गर्नुहोला, आफ्नो दिन दशाले, आफ्नो ग्रहले के भनिरहेको छ, कस्तो व्यक्तिलाई तानिरहेको छ, तपाईँको ग्रहले कस्तो व्यक्तिलाई तानिरहेको छ, कस्तो व्यक्तिसँग भेट गराइरहेको छ, त्यो बुझेर मात्रै, ग्रहको अवस्था बुझेर मात्रै अथवा ज्योतिषीय मापदण्ड तपाईँको पुग्छ कि पुग्दैन त्यो बुझेर मात्रै अनि बल्ल अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अन्यथा विभिन्न खालका दुर्घटनाहरू पर्न सक्छन्, आत्मघातसम्मको दुर्घटनाहरू निम्तिएका छन् कथित प्रेमको नाटकमा है। त्यो चाहिँ हकिकतमा प्रेम होइन के, कथित प्रेम हो, त्यो प्रेम कपट प्रेम हो, त्यसको नाटकमा त्यस्तो हुने गरिरहेको छ। त्यस हुनाले मैले अहिले त यत्र तत्र सर्वत्र ज्योतिष शास्त्रको चाहिँ उपयोगिता छ, प्रयोग भइरहेको छ। त्यस हुनाले यहाँ आफू जहाँ हुनुहुन्छ, फेरि अहिले विश्वलाई यो प्रविधिले एकदम नजिक बनाएको पनि छ, जहाँ भए पनि यहाँहरूले त्यो कुरा, त्यो मापदण्ड पुरा भएको छ कि छैन अथवा क्रस म्याचिङ गर्दाखेरि तपाईँको चाहिँ योग्यमा चाहिँ आउँछ कि आउँदैन अथवा म्याच म्याकिङ पुरा हुन्छ कि हुँदैन, ज्योतिषले चाहिँ तपाईँलाई चाहिँ प्रेमको त्यो त्यस्तो खालको प्रेममा अथवा तपाईँले गर्न खोजेको प्रेममा, गर्न खोजेको प्रेम जोडीसँग अगाडि बढ्न स्वीकृति दिन्छ कि दिँदैन, त्यो स्वीकृति दिएको खण्डमा मात्रै तपाईँ अगाडि बढ्नुहोस्, नभएदेखि चाहिँ पहिले नै ख्याल गर्नुहोस्, सावधान हुनुहोस्, अन्यथा मेबी कुनै खालको त्यस्तो चाहिँ विभिन्न खालका दुर्घटनाहरूमा पर्न सक्ने सम्भावना हुन्छ। त्यसबाट पहिल्यै सावधान भएर बच्नुहोस्। हेयम दुःखम अनागतम अथवा सम्भावित आउन सक्ने दुःखलाई नआउने गराउनुहोस्। यो भन्न खोजेका कुराहरू हुन्, सबैलाई होस् भनेर मैले बताएको कुरा हो यो। त दर्शक महानुभाव, यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? यदि त्यस्ता कुनै चाहिँ क्रिया प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले चाहिँ पठाउन सक्नुहुनेछ, चाहिँ इमेल मार्फत पठाउन सक्नुहुनेछ अथवा युट्युबका चाहिँ अपलोड भएको चाहिँ उसमा पनि यहाँहरूले चाहिँ प्रतिक्रिया दिन सक्नुहुनेछ। त दर्शक महानुभाव, जाँदा जाँदै मैले फेरि एकपटक यहाँहरूलाई यो कार्यक्रमसँग जोडिने अथवा सहभागी हुने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर, आफ्नो परिचय लेखेर, जिज्ञासा पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु भनेर टाइप गर्दा पनि हुन्छ। ती फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ, आफ्नो म्यासेजहरू, क्रिया प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, मसँग प्रत्यक्ष रूपमा भेट भएर विस्तृत रूपमा अथवा सेक्रेट रूपमा चाहिँ डिटेलमा ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पनि मेरो यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने फोन नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत मिलेको छ। आज म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै यहाँहरूको दिन, आजको दिन सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागरण बढेर आओस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। ओम तन्मे मनः शिव संकल्पमस्तु।